Hello and namaste. This is Anish Puri and you guys are watching Life in Australia. So as promised, welcome to season 1, episode 1 of Life in Australia. So episode 0 मा हामीले कुरा गर्दै थियौँ कि अबको भिडियोजहरूमा चाहिँ हामीले के के कुराको बारेमा छलफल गर्छौँ भनेर, र त्यही अनुसार चाहिँ आजको यो भिडियोमा चाहिँ हामी कुराकानी गर्छौँ स्टुडेन्ट भिजामा नेपालबाट अस्ट्रेलिया कसरी आउन मिल्छ र यसको स्टेप बाई स्टेप प्रोसिड्युरहरू के हुन्छ त्यसको बारेमा। त्योभन्दा अगाडि म कुरा गर्न चाहन्छु कि अस्ट्रेलिया किन पढ्न आउने त, होइन? अरू त्यत्रो संसारभरि देशै देश छ होइन, जता गए पनि हुन्थ्यो, तर किन अस्ट्रेलिया भन्दाखेरि चाहिँ यसको दुईवटा बेस्ट रिजन छ होइन। एउटा चाहिँ तपाईँले पढ्दै गर्दाखेरि चाहिँ तपाईँले पार्ट टाइम काम गर्न पाउनुहुन्छ होइन। सो यहाँबाट चाहिँ तपाईँले धेरै कुराहरूको एक्सपिरियन्स लिन सक्नुहुन्छ, रियल टाइम तपाईँलाई लाइफमा चाहिने स्किल्सहरू तपाईँले गर्न पाउनुभयो, पढ्दा पढ्दै सँगसँगै काम गर्न पाउनुभयो। अर्को चाहिँ के छ भने यदि तपाईँसँग अन्टरप्रेनरियल माइन्डसेट छ होइन, if you are an entrepreneur, तपाईँको लागि चाहिँ बेस्ट प्लेस यो किन पनि हो भन्दाखेरि यहाँनिर स्टुडेन्टले पनि अस्ट्रेलियामा बिजनेस गर्न मिल्छ। सो तपाईँसँग केही सानो स्टार्टअप आइडिया छ अथवा चाहिँ तपाईँले केही आफूसँग स्किल छ जसलाई चाहिँ एज अ बिजनेसमा तपाईँले चेन्ज गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि त्यो अपर्च्युनिटी अस्ट्रेलियाले प्रोभाइड गर्छ होइन। So this is the two best reason. अरू धेरै कुराहरू छ, यहाँको मल्टिकल्चरल एउटा सिटी हो होइन, यहाँको इन्भाइरोमेन्टहरू फरक छ, यहाँ नयाँ कुराहरू सिक्न पाइन्छ। There are lot of other reasons, तर मेरो लागि चाहिँ यो दुईवटा बेस्ट रिजन्स हो होइन। सो अब नेपालबाट अस्ट्रेलिया आउनको लागि हामीलाई के के चाहिन्छ त त्यसको बारेमा थोरै चर्चा गरौँ। सर्वप्रथम तपाईँलाई चाहिन्छ पासपोर्ट होइन। बिना पासपोर्ट तपाईँ कुनै पनि देश ट्राभल गर्न मिल्दैन होइन। सो पहिला सुरुमा तपाईँहरूले आफ्नो पासपोर्ट बनाउनु पऱ्यो। सेकेन्डरी त्यसपछिको काम भनेको तपाईँहरूले चाहिँ आइएल्स, पिटीई अथवा टोफेलको तयारी गर्नुपर्छ। यो चाहिँ म्यान्डेटोरी छ होइन। हामी नन इङ्ग्लिस स्पिकिङ कन्ट्रीबाट आएको भएर चाहिँ हाम्रो ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट चाहिँ यो कलेजले अथवा युनिभर्सिटीले माग्छ। सो हामीले आइएल्सको प्रिपरेसन गर्नको लागि के गर्न सक्छौँ भने युट्युबमा अनि त्यसपछि गुगलमा there are lot of contents जुन चाहिँ फ्री छ होइन, त्यसलाई चाहिँ मजाले तपाईँले प्र्याक्टिस गर्नुभयो भने 6, 6.5, 7 स्कोर गर्नको लागि चाहिँ हामीलाई गाह्रो हुँदैन। अब त्यसको सट्टा चाहिँ तपाईँले पिटीईको नि प्रिपेरेसन गर्न सक्नुहुन्छ। पिटीई कम्पेरिटिभ टु आइएल्स अनि त्यसपछि टोफेल यो सजिलो छ होइन। कम्प्युटर बेस्ड टेस्ट भएको भएर चाहिँ थोरै ट्रिक्सहरू अनि त्यसपछि यताउता काम गर्दाखेरि चाहिँ you can score a decent score. So मैले पनि लास्ट टाइम पिटीई दिएको थिएँ अनि मेरो स्कोर पनि डिसेन्ट नै थियो होइन। So I can suggest you guys to do PTE preparation. Passport, IELTS अनि त्यसपछि एकाडेमिक डकुमेन्ट्सहरू रेडी गरिसक्नु भएपछि अबको नेक्स्ट स्टेप भनेको चाहिँ हामीले कलेज अथवा युनिभर्सिटीमा चाहिँ हाम्रो एप्लिकेसन सेन्ड गर्छौँ। अब यो एप्लिकेसन सेन्ड गर्दाखेरि चाहिँ कलेजको हरेक कोर्सेसहरूको आफ्नै रिक्वायरमेन्टहरू हुन्छ होइन। पहिला सुरु चाहिँ रिक्वायरमेन्ट चेक गरेर तपाईँ एलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन त्यो कोर्सको लागि भनेर चाहिँ हेर्नुहोस् अनि त्यसपछि एप्लाई गरिन्छ। एप्लाई गरिसकेपछि अब कलेजले हामीलाई अफर लेटर दिन्छ। सो अफर लेटर भनेको चाहिँ कलेजले okay you are invited to study in our college or university भनेर चाहिँ तपाईँलाई अफर गरेको। अब तपाईँको काम भनेको अफरलाई एक्सेप्ट गर्ने अनि त्यसपछि जिटिईको डकुमेन्ट्सहरू रेडी गर्ने। सो जिटिईको डकुमेन्टमा पर्छ तपाईँको फाइनेन्सियल क्यापासिटी देखाउने कुराहरू होइन, त्यसपछि इन्कम सोर्सको डकुमेन्टहरू। सो त्यो सबै जिटिईको पार्टमा पर्छ। सो जिटिई हामीलाई रेडी गर्छौँ। जिटिई रेडी गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको चाहिँ हामीले एनओसी लिन्छौँ, नो अब्जेक्सन सर्टिफिकेट। त्यो चाहिँ एजुकेसन मिनिस्ट्रीले प्रोभाइड गर्छ अनि त्यसपछि त्यो नो अब्जेक्सन सर्टिफिकेटलाई हामीले ब्याङ्कमा लिएर जान्छौँ अनि त्यसपछि अफर एक्सेप्ट गरेर पेमेन्ट गर्छौँ कलेजलाई अनि कलेजले हामीलाई दिन्छ सिओई। सिओई भनेको कन्फर्मेसन अफ इनरोलमेन्ट र बाँकी कुरा अर्को ठाउँमा गएर गरौँला। ओके, सिओई आइसकेपछि अब हामी के गर्छौँ भने अब हामी भिजा लज गर्छौँ। भिजा लज गर्नको लागि 630 अस्ट्रेलियन डलर लाग्छ र हामीले त्योभन्दा अगाडि प्रिपेयर गरेको सबै डकुमेन्ट्सहरू चाहिँ हामीलाई चाहिन्छ भिजा लज गर्दाखेरि।
सो हामीले भिजा लज गरेपछि बायोमेट्रिक र त्यसपछि तपाईँको मेडिकलको एपोइन्टमेन्ट लिन्छौँ। यो दुईवटा कुराहरू गरिसकेपछि अब टाइम हुन्छ भिजा वेट गर्ने। सो कुनै भिजाहरू 10-12 दिनमा पनि आउँछ, कुनै एक दिनमा पनि आउँछ, कुनै आउनको लागि महिनौ पनि लाग्न सक्छ होइन। I hope तपाईँहरू सबैजनाको भिजा लागोस् अनि त्यसपछि तपाईँहरूलाई अस्ट्रेलियामा भेट्न पाइयोस् है त। सो तपाईँहरूको भिजा लाग्ने खुसियालीमा चाहिँ एउटा टिप्स दिन चाहन्छु कि अस्ट्रेलियामा तपाईँले 7-Elevenमा जानुभयो भने चाहिँ $1मा कफी पाउनुहुन्छ है। This is very cheap. अरू ठाउँमा चाहिँ 4, 5, 10, 12 डलर जति पनि लाग्न सक्छ, तर 7-Elevenमा $1को कफी पाइन्छ। So let's go and have $1 coffee in 7-Eleven. अस्ट्रेलियाको सस्तो अनि भरपर्दो कफी, 7-Elevenको कफी। ओके, सो हाम्रो भिजा पनि लागिसक्यो होइन। अब चाहिँ भिजा लागिसके पछाडि हामीले के कस्तो प्रिपरेसन गर्ने, के सामान लिएर आउने, के नलिएर आउने, भिजा वेट गरिरहेको बेलामा चाहिँ के के स्किल्सहरू सिक्दाखेरि राम्रो हुन्छ होइन। सो यो सबै कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। सो आजको लागि यो भिडियोको यहीँ अन्त्य गर्दैछौँ। I'll see you in next videos र प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। बाँकी कुरा हामी नेक्स्ट भिडियोमा गर्छौँ है त। See guys,